हुन्छु म। हे तिम्रै नाममा उनले सास फेर्दैछन्, उनले सास फेर्दैछन्, सिँगान पुछ ज्वाइँ साहबले हेर्दैछन्, माया जाल बुन्छु म।
हे बिनै नभई के यतै बस्नु र, के यतै बस्नु र, सिगानै के सिगान पुस्नु र, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली, भुतुक्कै हुन्छु म।
हे कमलालाई जता नि हेराको, सबैले जता नि हेराको, पानी खाउ भो ज्वाइँ साहबले लिएर आएको, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
हे दोरीबाट आफैले चेपेको, आफैले चेपेको, सानी भन्दै तिमीले मलाई हो हेपेको, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली।
यता भएर यता आएपछि गाउँला भनेको यता ज्वाइँ साहेबहरूले हेरेर ओहो ल ठिक छ, हामी यतै मिल्यो भने यतै छोडेर जाउँला, फेरि पछि धादिङ लिएर आइदिनुपर्छ, पढाइ बिगार्न भएन नि त होइन? त्यो हिसाबले मान्छेमा घृणा गरी हिँड्छन् नि मलाई देख्नेले। गाउने कोसिस गरेँ, यहाँलाई धन्यवाद छ। त्यसै गरी यति मिठो आवाज, हाम्रो आवाज तपाईँहरू सामु पुर्याउनु हुने, साउन्ड सिस्टममा खटिराख्नुहुने आदरणीय सरहरूप्रति सम्मान व्यक्त गर्दै कमला बहिनीसँग यता दुई दुई टुक्का भए पनि हामी पहिला सुन्छौँ होइन, त्यसपछि फेरि म्युजिकमा त हामी अहिले सुनिहाल्छौँ भन्नुभएको छ। थोरै अलिकता चखाउन मात्रै लागेको हो, त्यसपछि हामी म्युजिकमा गाउनेछौँ। हुन्छ, हामी म्युजिकमा एकैछिनपछि गाउनेछौँ। ए यता हेर।
धेरै धेरै धन्यवाद। निकै ह्यान्डसम मान्छे, निकै मिठो बोल्ने, केटी एकदम छिट्टो पटाउन सक्ने खुबी भएको मान्छे दीपक खड्का दाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका कोषाध्यक्ष आदरणीय दीपक दाई, यहाँलाई हृदयदेखि सम्मान गर्छु। त्यसै गरी यस नवलपुर कला केन्द्रले आयोजना गरेको यो निकै छठको अवसर पारेर गरेको यो निकै राम्रो सभ्य र भव्य कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी यहाँसम्म आउनको लागि यो वातावरण मिलाउनु हुने, यहाँसँग भेट्ने वातावरण मिलाउनु हुने यस कार्यक्रमका आयोजक टिम लगायत राजकुमार सिग्देल दाईलाई पनि सम्झिन चाहेँ। त्यसै गरी हामीसँग पाल्नुहुने।